साफ U-20 महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली महिला टोली मंगलबार स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय सदस्य तथा महिला विभाग संयोजक रसिला श्रेष्ठ मलेकु र प्रवक्ता सुरेश शाहले टोलीलाई स्वागत गरे। टोलीकी फरवार्ड पूर्णिमा राईले व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गरे पनि उपाधि गुमाउनु पीडादायक रहेको सुनाइन्। उनले तयारी र प्रशिक्षणको अभावले अन्तिम नतिजामा असर परेको पनि बताइन्। प्रतियोगितामा 10 गोलसहित गोल्डन बुट विजेता बनेकी उनले भनिन्,
उनीहरूको त ट्रेनिङहरू पनि क्याम्पहरू पनि उनीहरूलाई अब जहिले राखिरहेको छ। अब हाम्रो त गेम हुनु गेम जसरी अब हुन्छ भनेपछि त्यसको एक महिना अगाडि अब 15 दिन अगाडि मात्र बोलाउँछ। हामीलाई ट्रेनिङको टाइमिङ धेरै भएन, धेरै भेटेन, त्यही कारणले पनि हो। अब हामीलाई ट्रेनिङ गर्नुको लागि धेरै राख्यो भने हामीलाई पनि अब उनीहरूको जस्तो क्याम्पहरूमा राखिराख्यो भने हामी पनि योभन्दा धेरै राम्रो गर्नेछौँ। अब के भन्छ सेकेन्ड आएको छौँ, के थाहा अब त्यो धेरै राख्यो भने हामी फर्स्ट आउन सक्छौँ। बल्ल बल्ल त यो लेडिजहरूको गेमहरू अहिले हुँदैछ, अब योभन्दा अलिक धेरै राम्रो हुन्छ होला।
यस्तै प्रशिक्षक एमप्रसाद गुरुङले बङ्गलादेशको वातावरणसँग घुलमिल हुने पर्याप्त वातावरण नपाएकाले फाइनलमा आफू अनुकूल नतिजा निकाल्न नसकेको बताए। साथै खेलाडीले आरामबिना फाइनल खेल्दा पनि नेपालले उपाधि जित्न नसकेको उनको भनाइ छ।
तर सबभन्दा गाह्रो चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी चाहिँ बङ्गलादेशमा फर्स्ट म्याच चाहिँ हामी त्यहाँ ड्र हुने म्याच चाहिँ हामी हार्यो। त्यसले गर्दा हामी नानीहरूलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ रेस्ट गर्ने मौका पाएन कि, जुन चाहिँ धेरै फटिकको प्रब्लम भयो होइन, थकान धेरै भयो। अनि 24 घन्टामा ग्यापमा गेम खेल्नुपर्ने, प्लस त्यसपछि हाम्रो एकाडेमीमा पनि होटलको पनि व्यवस्था चाहिँ राम्रो भएन, किनभने बाहिर निस्किने ठाउँमा चाहिँ अक्सिजन खाने ठाउँ राम्रो पाएन, त्यसले खालि होटलभित्र बस्नुपर्ने भयो होइन, एसी एसी एसी, त्यसले गर्दा पनि गाह्रो भएको। त्यसमा चाहिँ हामी जित्नुपर्ने दबाब थियो एउटा होइन। अनि त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नुपर्ने रहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चाहिँ कम्प्याक्ट भएको टिम थियो। त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भनेर सुनेको थियो होइन, एनएसबाट त 9जना छ भन्छ, प्लेइङमा चाहिँ 7जना खेला भनेर सुनेको थियो। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यो आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि पनि राम्रो खेलेको। हाम्रो खेलाडी चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो। त्यो अडियन्सको सँग खेल्दाखेरि उनीहरूले एउटा पार्ट चाहिँ पायो, कसरी खेल्नुपर्छ कसरी गर्नुपर्छ, अनि उनीहरूलाई चाहिँ सबै ब्लाइन्ड नै भयो। कति प्लेयरहरू चाहिँ अब फर्स्ट टाइम अडियन्स त्यत्रो हुलमा खेलिरह्यो होला, अनि अब हामीलाई त दबाबै थियो, अब जित्ने पनि दबाब थियो, अनि एउटा सबै नानीहरूले हिस्टोरीको रच्ने भनेको त्यो दबाब पनि थियो, त्यसले गर्दा पनि होला।
सोमबार बङ्गलादेशको राजधानी ढाकामा भएको फाइनलमा नेपाल घरेलु टोलीसँग 4-0 पराजित भएको थियो। यसअघि लिग चरणको पहिलो खेलमा नेपालले बङ्गलादेशसँग 3-2 को प्रतिस्पर्धात्मक म्याच खेलेको थियो। नेपालले श्रीलङ्का र भुटान विरुद्ध भने प्रभावशाली जित दर्ता गरेको थियो। नेपालले श्रीलङ्कालाई दुवै खेलमा समान 7-0 र भुटानलाई 6-1 र 8-0 हरायो। प्रतियोगिता डबल राउन्ड रोबिन लिग आधारमा आयोजना गरिएको थियो।